भूकम्पले ध्वस्त बनाएको 2.5 वर्षपछि धरहरा पुनर्निर्माणको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले गर्ने तयारी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले धरहरा पुनर्निर्माणको काम प्राधिकरण आफैले गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले धरहरा पुनर्निर्माणको काम गर्ने दावी गर्दै आएको काठमाडौँ महानगरपालिकाको क्षमता नै नभएको पनि बताउनुभयो। धरहरा पुनर्निर्माणको काम गर्न पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका लगायतका निकायले चासो दिँदै आएका छन्। प्राधिकरणले धरहरा निर्माणको लागि सरोकारवाला निकायबीच एक्सन कमिटी बनाउने र त्यसको विस्तृत डिजाइन गर्ने काम भने कुनै कन्सल्ट्यान्टलाई दिने योजना समेत बनाएको छ। धरहराको पुनर्निर्माणको काम कसलाई दिने भन्ने सम्बन्धमा तयार पारेको प्रस्ताव मन्त्री परिषदमा विचाराधीन छ।